नमस्कार। विद्यालय शैक्षिक वातावरण सुधार कार्यक्रम अन्तर्गत पाठ्यक्रममा आधारित लोकबाजा, लोकगीत र लोकनाच सम्बन्धी सहजीकरण अन्तर्गत यो प्रशिक्षण कार्यक्रम हो। इटहरी उपमहानगरपालिका अन्तर्गतका विद्यालयहरू।
नमस्कार, मेरो नाम सम्झना दाहाल। मेरो विद्यालय श्री सरस्वती जब्दी माध्यमिक विद्यालय इटहरी 16 हो। हामीले चाहिँ यो तालिम चाहिँ यो जुन 7 दिन हाम्रो तालिम भएको छ, यो तालिमले चाहिँ हामीलाई एकदमै धेरै उत्साहित बनाएको छ। यो तालिम नलिँदाखेरि नै हामी विद्यालयमा गएर कक्षा कोठामा विद्यार्थीहरूसँग चाहिँ कार्यक्रम जस्तै नाचगान त गराउँथ्यौँ, तर के गराउँदो रहेछौँ भन्ने कुरा चाहिँ यो तालिममा आएपछि चाहिँ सिकेपछि चाहिँ हामीले थाहा पायौँ। अब विद्यालयमा गएर आफ्नो कक्षा कोठामा, हाम्रो कक्षा कोठा, हामीले पढाउने कक्षा कोठालाई चाहिँ एकदम सङ्गीतमय वातावरणमा हामी पढाउनेछौँ। यो तालिमले हामीलाई धेरै धेरै हौसला प्रदान गरेको छ र यो 7 दिनको तालिम चाहिँ एकदमै छोटो भए जस्तो हामीलाई महसुस भएको छ। मादल त बजाउन सिकियो, मादल सँगसँगै हार्मोनियम पनि केही भएको भएदेखि अलिअलि बजाउन हात हातमा परेको भएदेखि हामी अझै धेरै आफ्नो विद्यालयमा गएर प्रगति गर्न सक्थ्यौँ जस्तो मलाई लागेको छ। र यस्तो खालको कार्यक्रमहरू अब मैले पनि विद्यालयमा पढाएको धेरै वर्ष भइसक्यो र पनि यस्ता खालका ट्रेनिङहरू चाहिँ मैले लिन पाएको थिइनँ। यस्तो खालको ट्रेनिङ प्रदान गरेकोमा इटहरी उपमहानगरपालिका शिक्षा शाखालाई धेरै धेरै धन्यवाद दिँदै, साथै हामीलाई यस 7 दिनको तालिममा एकचोटि हाई पनि आउन दिन नदिइकन सरहरूले, दुईजना सरहरूले चाहिँ हामीलाई जुन तालिम प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको छ, उहाँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
पाठ्यक्रममा भएका यिनै विषयहरूमा परेको कठिनाइलाई हामी विद्यालयकै जनशक्तिबाट सिकाइ होस् भन्ने चाहन्छौँ।
नमस्ते, मेरो नाम रामकुमार तामाङ। मेरो विद्यालय भनेको श्री राष्ट्रिय माध्यमिक विद्यालय इटहरी 1 आँपगाछी। र आज हामी यस 7 दिने कार्यक्रमको अन्तिम घडीमा आइपुगेका छौँ र हामीले यो 7 दिनमा हामीले धेरै कुराहरू सिक्यौँ। हामीले सिकाउँथ्यौँ विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै सुरमा आफ्नै तालमा, तर पनि त्यो होइन रहेछ। हामीले धेरै कुराहरूको ज्ञान गुण प्राप्त गरेका छौँ र पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्यक्रम त थियो र पनि यो विषयवस्तुलाई हामीले ओझेलमै परेको महसुस गरेका छौँ, किनकि यो विषयवस्तुलाई पाठ्यक्रमलाई चाहिँ विद्यालयमा आजसम्म सही ढङ्गले लागू गर्न चाहिँ हामीले सकेका थिएनौँ र अत यो ओझेलमा परेका विषयवस्तुलाई हामीले जे जति सिक्ने कुराहरू धेरै छोटो समयमा सिक्यौँ, तर पनि एकदमै प्रभावकारी ढङ्गमा सिकेका छौँ र सिकेको कुराहरूलाई हामीले विद्यालय स्तरमा गएर चाहिँ विद्यार्थी भाइ बहिनीलाई आफ्नो सुर ताल लय गायमा चाहिँ जसरी पनि हामी सिकाउने प्रयत्न गर्दैछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दैछु।
शुभकामना, शुभकामना, नयाँ सालको शुभकामना। दाजुभाइ दिदी बहिनी सबैलाई शुभकामना, शुभकामना, शुभकामना। जुन किरी बत्ती बाली शिक्षाको ज्योति छरिरहोस्। जुन किरी बत्ती बाली शिक्षाको ज्योति छरिरहोस्। यही नै मेरो शुभकामना।
नमस्कार। फ्याफुल्ला, जोजोलपा, सेवारो, लोकबाजा, लोकनृत्य, लोकगीत र चित्रकला सम्बन्धी हामीलाई तालिम दिएकोले गर्दाखेरि हामी इटहरी नगरपालिका शिक्षा शाखालाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। म यो शिक्षण पेसामा लागेको लगभग 22 वर्ष भइसक्यो, तर मैले यो पहिलोचोटि यो तालिम लिइरहेको छु। यो तालिम हामीलाई धेरै उपयोगी छ। हामीले नानी बाबुहरूलाई यो तरिकाले सिकाउँदाखेरि चाहिँ अतिभन्दा अति उत्तम हुन्छ जस्तो लागिरहेछ। र म फेरि आउने दिनमा हामीलाई यो जुन कार्यक्रम हामी 7 दिनमा हाम्रो सकिएको छ, हामीले अझै यसलाई बढाएर जाओस् भन्ने लागेको छ। र हामीले अहिलेसम्म नाच त सिकाउँथ्यौँ, न ताल छ, न सुर छ, न के, जे पाए त्यही सिकाइरहेको रहेछौँ। तर हामीलाई आज यो कार्यक्रम सक्दाखेरि हामीलाई यतिसम्म चाहिँ थाहा भएको छ। अब हामी कुनै ठाउँमा पनि जज गर्नु, अब जज बनाएर भने हामी राम्रो जज गर्न सक्ने हामीलाई सरले बनाइदिनु भएको छ। त्यसको लागि सरहरूलाई हाम्रो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यक्रम रिफ्रेसिङ तालिमहरू हाम्रो होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।
नमस्कार, म भीमा कोइराला। मेरो विद्यालयको नाम श्री महेन्द्र माध्यमिक विद्यालय इटहरी 2 सुनसरीमा पर्छ। म के भन्न चाहन्छु भने यो तालिम चाहिँ धेरै व्यावहारिक, प्रयोगात्मक र व्यवहारिक बनेको छ। किनभने आजसम्म हामीले धेरै तालिम लियौँ। मैले 10 महिनाभन्दा बढीको तालिम लिएँ। धेरै तालिम आजसम्म गरिसकेको अवस्थामा मैले यस्तो प्रयोगात्मक किसिमको तालिम पाएको थिइनँ। र मलाई अहिले लाग्छ बालबालिकाहरू भनेको एउटा काँचो माटो हो, जसलाई हामीले जे बनाउन चाह्यौँ त्यही बनाउन सक्छौँ। हामी शिक्षकहरूले काँचो माटो जसरी काँचो माटोलाई जे बनाउन सकिन्छ त्यसरी नै बालबालिकालाई त्यही बनाउन सकिन्छ। त्यसैले हामीले विद्यालयमा प्रयोगात्मक रूपमा बालबालिकाहरूभित्र रहेको ज्ञानलाई प्रस्फुटन गर्नलाई, जस्तै हाम्रो शिक्षाको उद्देश्य पनि बालबालिकाको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने भनेर उद्देश्य लिएको छ। त्यसैले बालबालिकाभित्र रहेको ज्ञानलाई प्रस्फुटन गराउनको लागि विद्यालयमा हामी मादलसहित गएर यो ज्ञान दिनेछौँ, विद्यार्थीहरूलाई सहयोग गर्नेछौँ। र यो तालिमबाट हामीले धेरै नै ज्ञान गुण पाएका छौँ र यो तालिम आयोजना गर्नको लागि हामीलाई सांस्कृतिक अध्ययन संस्थान र इटहरी उपमहानगरपालिकाले संयोजन गरेर जुन तालिम हामीले पाएका छौँ बहुतै उपयोगी प्रयोगात्मक छ र यो छोटो तालिमले हामीलाई धेरै कमी महसुस भएको छ र आउँदा दिनमा अझ बढी 15 दिनको महिना दिनको रिफ्रेसर तालिम हामीले पायौँ भने धेरै नै खुसी हुने थियौँ भन्दै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
मेरो नाम बर्जी मण्डल, म पञ्चायत रजत जयन्ती आधारभूत विद्यालयको शिक्षक हुँ। यो मैथिली गीत हो, यो दहेज प्रथाको विरुद्धमा गाइएको गीत हो। देखियो कोना निश्चित बैसल छै बड़का हमर भैया, अखन धरि तक हम छी कुमारी, देखियो ए दैया। जेहन काका तेहन बाबू तेहन बड़का भैया, जेहन काका तेहन बाबू तेहन बड़का भैया, टाका के खातिर खेप रहल छथि हमरो भारी नैया।
यस्ता प्रशिक्षणले पाठ्यक्रमको विषयलाई मात्र सम्बोधन गर्दैन, न कि बाल बालिकालाई विद्यालयमा आउने परिस्थिति सिर्जना गरी उनीहरूको प्रतिभा पनि प्रस्फुटन गर्दछ। त्यसैले यो विषय पढाइ मात्र नभएर सिकाइ पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
नमस्कार, मेरो नाम भूपेन्द्र चौधरी। मेरो विद्यालयको नाम श्री पञ्चायत आधारभूत विद्यालय इटहरी 18। र जुन हामीले सामाजिक तथा सृजनात्मक कलाको यो लोकगीत, लोकबाजा, लोकनृत्य र चित्रकला जुन इटहरी उपमहानगरपालिकाको आयोजक र सहजीकरण संस्कृति अध्ययन संस्था कोटेश्वरबाट पाल्नुभएका दुईजना सर प्रशिक्षकज्यू राम सर र हाम्रो भानु सरलाई धन्यवाद दिन चाहन्छु। र जुन हामीले यो अहिले हामीले के सिक्यो र कक्षा कोठामा गएर नानी बाबुहरूलाई कसरी सिकाउने र उनीहरूको जीवनलाई कसरी परिवर्तन ल्याउने जुन यो प्रशिक्षणको मुख्य उद्देश्य थियो, त्यसलाई हामीले कक्षा कोठामा गएर उनीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गरेर जीवनमा परिवर्तन ल्याउनु नै सबभन्दा ठुलो कुरो हो। र अर्को कुरा जुन हामीलाई प्रशिक्षकज्यूले लोकनृत्य, लोकगीत, लोकभाजाको जुन एउटा स्टेपहरू सिकाउनु भयो, त्योभन्दा राम्रो मलाई चित्र अक्षर कसरी बनाउने, चित्र अक्षरका सूत्रहरू कसरी हुन्, ती कुराहरू एकदम सहज तरिकाले हामीलाई सिकाएर हामीले यो सिकलाई कक्षा कोठामा विद्यार्थीहरूको प्रयोग गर्ने नै छौँ भन्ने म आशाका साथ म आफ्नो दुई भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार, म आर्यन असिम, पार्वती मावि इटहरी 14 का शिक्षक। सामाजिक तथा सृजनात्मक कला शिक्षण, लोक बाजा, लोकगीत, लोकनृत्य तथा चित्रकला सम्बन्धी आधारभूत सिपमा आधारित प्रशिक्षण कार्यक्रममा सहभागी भइरहँदाखेरि वास्तवमा गीत सङ्गीतले मानिसको जीवनमा आमूल परिवर्तन गरिदिन्छ। 60 जना विद्यार्थीमा 10 जना विद्यार्थी उपस्थित हुँदाखेरि मैले त्यहाँनिर गाउँबाट एउटा साउन्ड बक्स ल्याएर त्यहाँ मैले स्कुलमै नाचगान गर्न लाउँदाखेरि लगभग 50 देखि 55 जना विद्यार्थी उपस्थित हुन थाले। यो भनेको गीत सङ्गीतको एउटा पावर भएको थियो। र अहिले पार्वती माविमा सरुवा भएर आउँदा पनि त्यहाँ पनि 200 विद्यार्थीमा लगभग 100 जना विद्यार्थी उपस्थित हुन्थे। तर अहिले त्यहाँ पनि मैले विभिन्न चरणमा नृत्य सिकाएर, गीत सिकाएर, नाटक सिकाएर त्यहाँनिर अहिले हाम्रो लगभग 350 विद्यार्थी रेगुलर अहिले एटेन्डेन्स हुन्छ। यो भनेको के त त्यहाँका बालबच्चालाई के प्रभाव भयो भने म स्कुल जाँदाखेरि म नाच्न पाउँछु, म स्कुल जाँदाखेरि गाउन पाउँछु, म स्कुल जाँदाखेरि नाटक खेल्न पाउँछु भन्ने धारणा भयो। र अहिले थपमा के छ भने नगरपालिकाले जुन यो आधारभूत लोक नृत्य, लोक बाजा र लोक सङ्गीत तथा चित्रकलाको बारेमा जुन आधारभूत ज्ञान दियो, यसले पनि के गर्छ भने पठन पाठन र सिकाइ प्रविधिमा केही न केही रूपमा हैन प्रभाव पार्छ भन्ने मलाई लागेको छ। त्यसको लागि प्रशिक्षक द्वयलाई धेरै धेरै धन्यवाद र आयोजक संस्था इटहरी उपमहानगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा टिचरलाई मात्र नभएर हरेक विद्यालयको लिडर विद्यार्थीलाई ल्याएर यो प्रशिक्षण गर्यो भने सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लागेको छ।
नमस्कार, म सावित्रा आछामे, श्री कवीर माध्यमिक विद्यालय इटहरी 6 को म शिक्षिका। र मैले यो तालिम, यो लोकगीत, लोक बाजा, नृत्य र चित्रकला यो तालिम लिन पाउँदा म एकदमै धेरै खुसी छु। र यो तालिम हामीलाई गराउनु हुने इटहरी उपमहानगरपालिका शिक्षा शाखालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी लोक संस्कृति अध्ययन केन्द्र काठमाडौँबाट पाल्नुहुने हाम्रो भानु ओली सर र रोचक थापा सरलाई पनि म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि मलाई यो मौका दिनुभयो। हामीले अहिलेसम्म कक्षामा सियक पढाउँदाखेरि, हामीले नृत्यहरू सिकाउँदाखेरि, बालबालिकाहरूलाई सिकाउँदाखेरि हामी कुन तालमा सिकाउँदैछौँ, हामी कुन लोकगीत हो कि झ्याउरे हो कि कस्तो गीत हो भन्ने कुरा हामीलाई थाहा थिएन। र यो 7 दिनको तालिममा चाहिँ हामीले केही बेसी कुराहरू, 7 दिनैमा त हामी जादुको छडी होइन, सबै कुरा हामी सिक्न गर्न सक्दैनौँ, तर हामीलाई सरहरूले एउटा बाटो देखाइदिनु भएको छ। इटहरीको चोकमा हामी उभिएर काठमाडौँ जानुपर्ने मान्छे इटहरीको चोकमा हामी अल्मलिरहेको अवस्थामा सरहरूले हामीलाई यो पश्चिमको बाटो तपाईँहरू काठमाडौँ जानुभयो भने पुग्नुहुन्छ भन्ने खालको त्यो खालको एउटा निर्देशन बाटो हामीलाई देखाइदिनु भएको छ। योलाई हामीले आफैले चाहिँ लगनशील भएर हामीले बारम्बार गरिराख्यौँ भने सरहरूले हामीलाई जे जति यहाँ आएर सिकाउनु भएको छ हामी त्यो सम्पूर्ण कुरा सिक्न हामी सक्छौँ भन्ने मलाई लाग्दछ। र अन्त्यमा अझै पनि फेरि म सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही तालिम एकदमै राम्रो, सरहरूले हामीलाई एकैछिन पनि अल्छी नगरिकन, अल्छी नलाग्ने गरिकन हामीलाई एकदम समय समयमा सान्दर्भिक कुराहरू पस्कँदै उत्साह हामीलाई दिँदै र हामीलाई यो तालिम गराउनु भएको छ। त्यसको लागि म उहाँहरूप्रति धेरै नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र।
मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, सबले भन्छन् मलाई स्कुल किन नगएको, सबले भन्छन् मलाई स्कुल किन नगएको, कसैले नि बुझेन।
अन्तमा यो कार्यक्रमको आयोजना गर्ने इटहरी उपमहानगरपालिका परिवारप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ।
यहाँ उपस्थित हुनुहुने सहभागी भनौँ हाम्रा आदरणीय गुरु गुरुआमाहरू, उहाँहरूले चाहिँ साह्रै राम्रो कलाहरू सिकिसक्नु भएको छ।
मलाई लाग्छ हामीले फर्स्टचोटि अहिले हामीले यो सिंह कलालाई मध्यनजर गरेर तालिम हामीले पाएको होला। पाठ्यपुस्तक परिमार्जन भएको धेरै वर्ष भएको थियो, तर कसैले पनि चासो दिएको थिएन। हामीले जानी नजानिकन हामीलाई त्यस्ता लय ताल केही आउँदैन, तर पाठ्यपुस्तकमा सारेगामा अघि भनिहाल्नु, सारेगामा हार्मोनियमको तालको मादलहरूको खाँचो थियो, तर जुन पाठमा भएका कुराहरू मात्रै हामी भट्याउँथ्यौँ, सक्थ्यौँ। त्यत्तिका वर्षसम्म हामीले यो सिप सिक्नुपर्छ, हामीलाई यो गाह्रो भइरहेछ भन्ने धेरै आवाजहरू आइरहेको थियो। त्यतिका दिनदेखिको आवाज बल्ल अहिले आएर केही पूर्ति भएको मैले महसुस गरेको छु। किनभने मैले पनि यस विद्यालयमा प्र भएर आफ्नो कार्यभार सम्हालेको धेरै वर्ष भएको छ र शिक्षकहरूबाट आएका गुनासाहरू पनि मैले सुन्ने गरेको छु। यस्तो कुरा छ, यसमा हार्मोनियम पनि चाहिन्छ, मादल पनि चाहिन्छ, त्यो कुरा उपलब्ध छैन विद्यालयमा। त्यसको लागि पनि विशेष सरकारले चासो दिनुपर्ने हो। बल्ल बल्ल यतिका वर्षपछि यो एउटा प्रस्ताव आएको छ, सिंहकला कमसेकम केही आधार लिएर उहाँहरू अगाडि बढ्न यसले केही मार्गनिर्देशन गर्न सहयोग पुग्छ। यो गर्नै पर्छ, हामीले कताबाट हुन्छ बजेट अलिकति निकालेर पनि गर्नुपर्छ सर भन्यौँ हामीले, र अलिअलि बजेट थिएन, नभएपछि पनि हामीले अर्को केहीबाट निकालेर गरौँ भनेर त्यहाँ निर्णय पारित भएको थियो। हामीले धेरै कुरा सिकेका छौँ यहाँ। हामीले मादललाई कसरी ठोक्ने, कतापट्टि बजाउने, कता उल्टा कता सुल्टा हामीलाई थाहा थिएन, त्यो कुरा हामीले जानेका छौँ। कमसेकम अहिले हामी विद्यालयमा गएर साना नानीहरूलाई अलिअलि सबै पर्फेक्ट त हामी भएका छैनौँ, यो 7 दिनको तालिमले हुँदैन, सरले भनिराख्नु भएको छ, हामीले सिक्ने कुरा कहिले पनि अन्त्य हुँदैन। हामी जति सिक्दै जान्छौँ त्यति नयाँ नयाँ कुराहरू आउँछ, हामीले सिकिरहनु पर्ने हुन्छ। तर हामीले जे जति यो 7 दिनमा सिकेका छौँ त्यो कुरालाई पक्कै पनि यहाँले धेरै सिक्नुभएको जस्तो मैले महसुस गरेको छु। आउँदा दिनहरूमा यहाँले सिकेका कुराहरूलाई निरन्तरता दिएर विद्यालयमा अझै यो सिंहकलालाई राम्रो, अझै रमाइलो ढङ्गले विद्यालयमा गएर प्रस्तुत हुनुहोस् भन्ने शुभकामनासहित पुनः म फेरि प्रशिक्षक द्वयज्यूलाई हार्दिक आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
यो तालिम अत्यन्त महत्त्वपूर्ण तालिमको रूपमा लिएको छु मैले, अथवा हाम्रा साथीहरू शिक्षक सहकर्मी मित्र सबैजनाले यसलाई धेरै ठुलो महत्त्वको साथ हामीले हेरेका छौँ। यो तालिम चाहिँ यति मात्र नभएर अझै पनि 2-4 दिन थप्न पाए पनि हुन्थ्यो जस्तो भइरहेको छ। हुन त हाम्रा विद्यालयमा हाम्रा विद्यार्थीहरूलाई हामीले त्यसै क्लास क्लासमै छोडेर यहाँ उपस्थित भएका छौँ। उनीहरूको पढाइमा त डिस्टर्बै भइरहेछ, तथापि अब केही सिकेर नानीहरूलाई, नानी बाबुहरूलाई पनि केही सिकाउन सकौँ, साङ्गीतिक माहौलमा नानीहरूलाई अध्ययन अध्यापन गराउन पाइयो भने अझै ठुलो प्रगति विद्यालयले गर्नेछ, अझै शिक्षामा प्रभावकारिता आउँछ भन्ने आशा हामीलाई लागेको छ। र हामी सरलाई आज हाम्रो फाल्गुन सरलाई, शिक्षा शाखाबाट आउनुहुने प्रमुखज्यूहरूलाई हामी एउटा सानो निवेदन पेस गर्न लागिरहेछौँ। सम्पूर्ण शिक्षकहरूको तर्फबाट सबैको हस्ताक्षरसहितको एउटा निवेदन सरहरू यहाँ आउनुभएको छ, त्यसै हुनाले हामीले सरहरूलाई नै त्यो पत्र दिन गइरहेका छौँ। उहाँहरूले अब के भन्नुहुन्छ, त्यसको प्रतिक्रिया कसरी दिनुहुन्छ। हुन त सरले अस्ति हामीलाई फाल्गुन सरले भन्नुभएको छ, तपाईँहरू विद्यालयमा गएर पहिला देखाउनुहोस्, त्यसको प्रतिक्रिया हेरेपछि हामी तपाईँहरूलाई तालिम थप्ने नथप्ने बारेमा हामी भन्नेछौँ भन्नुभएको छ। भए तापनि यो साह्रै रोचक सरहरू प्रशिक्षक द्वयको एकदमै मिठो जुन उहाँहरूले ऊर्जा प्रदान गर्नुभएको छ, हामीलाई जुन हौसला दिनुभएको छ, सिकेर हुन त जिन्दगी नै के हो त, हाम्रो सिकाइको एउटा प्रक्रिया हो। जीवन हाम्रो सिकाइमै बित्दछ। भोगाई र सिकाइले नै मान्छेलाई उन्नतिशील प्रगतिशील बनाउँछ र असफलता नै सफलताको चिन्ह भने जस्तै हामी सुरुमा असफलताको एउटा सङ्केत लिएर अगाडि बढेका थियौँ भने अहिले हामीलाई केही सफलताको आभास मिलेको छ। हामी यसबाट केही सिकेका छौँ, पक्कै पनि सिकेका छौँ। म एउटा सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू साथै म सबैजनाको के अरे उहाँहरूको सोचाइ र मेरो जुन भावना के छ भने यो विद्यालयमा यी जति पनि सिकेका हामीले यस्ता सिपहरू छौँ त्यो लगेर नानीहरूलाई प्रत्यक्ष रूपमा प्रत्येक क्लास क्लासमा अब सोसल सामाजिक विषय अन्तर्गत पर्ने यो सृजनात्मक अभिव्यक्तिशील कला 3 दिनको मात्र रहेको छ। 2 दिन या 3 दिन हामी पढाउँछौँ क्लासमा गएर। त्यो क्लासमा हामीलाई कसरी हामी नानीहरूको क्लास 1 2 3 4 गर्दै कसरी जान्छौँ त्यो आफ्नो रुटिन अनुसार हामी त्यहाँ गएर पक्कै पनि हामी प्रस्तुत गर्नेछौँ, नानीहरूलाई हामी देखाउनेछौँ। उनीहरूलाई यो हामीले सिकेको सबै नभए पनि हामीले जे जति जानेको छ ती कुराहरूलाई प्रत्यक्ष नानीहरू सामु राख्नेछौँ र त्यसको प्रतिक्रिया अवश्य पनि हामी हाम्रो सरहरूलाई, नगर शिक्षा प्रमुखज्यूहरूलाई चाहिँ हामी पक्कै पनि त्यसको आभास दिलाउनेछौँ भन्ने प्रतिबद्धता म यहीँबाट सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरू लगायत मबाट यहाँ जाहेर गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा अलिकति मलाई भन्न मन लागेको छ, यस्तो तालिम पुनर्ताजगी तालिमको रूपमा फेरि पनि पक्कै पनि आउनेछ भन्ने आशा राख्दछु। र यो तालको अभ्यासहरू हामीले जे जति गऱ्यौँ, ताल अभ्यास चाहिँ धेरै गऱ्यौँ हामीले। सरले हामीलाई मजाले जाने जति उहाँहरूले चाहिँ हामीलाई त्यो पुस्तकमा भए जति चाहिँ सकेसम्म छोटकरी रूपमा भए पनि हामीलाई दिलाउनु भएको छ। प्रशिक्षण कार्यमा कतै त्रुटि भएको छैन। उहाँहरूले चाहिँ कसरी दिलाउनु भएको छ भन्दा हामी रिसाउँछौँ कि भनेर, हामीलाई अप्ठ्यारो पर्छ कि भनेर एकदम सरल ढङ्गले हामीलाई अप्ठ्यारो नपर्ने किसिमले टिचरहरूलाई जुन मान मर्यादाको साथ सिकाउनु भएको छ, उहाँहरूलाई फेरि पनि उहाँहरूप्रति हामी आभार प्रकट गर्दछौँ। सरहरूको यो त्याग, सरहरूको यो ऊर्जावान जुन हौसला छ हामीलाई यसरी सिकाउनु भएको छ, प्रशिक्षक द्वयप्रति अत्यन्त आभारी छौँ हामी। उहाँहरू साँच्चीकै शिक्षकलाई कसरी सिकाउनुपर्छ भन्ने गुण प्रशस्त बोकेर यहाँ आउनुभएको रहेछ भन्ने हामीले आभास गरेका छौँ उहाँहरूबाट र फेरि पनि उहाँहरूसँग जोडिन पाऊँ। यसरी नै हामी यो शैक्षिक क्रियाकलापसँग सम्बन्धित यो अतिरिक्त क्रियाकलाप अन्तर्गत पर्ने यो सृजनात्मक अभिव्यक्तिशील कला जसले गर्दा मनोरञ्जनात्मक ढङ्गमा नानीहरूलाई शिक्षण सिकाइ प्राप्त होस् भन्ने उद्देश्यले जुन यो कार्यक्रम आयोजना गरियो, अत्यन्त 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 आभारी हामी नगरपालिकाप्रति छौँ, नगरपालिकाका सरहरूप्रति छौँ र यो नगरपालिकाको सोचप्रति छौँ। सरले कसरी ल्याउनु भयो यो तालिम, अत्यन्त आभारी छौँ। अब यस्तै सिपहरू चाहिँ पक्कै पनि ताल बाजा लगायत अन्य सुर सम्बन्धी अभ्यास, हामीले अहिले ताल बाजाको अभ्यासहरू धेरै गऱ्यौँ, नृत्य सम्बन्धी नृत्यका स्टेपहरू सिक्यौँ र अब सुर सम्बन्धी अभ्यास भन्नाले हार्मोनियम बाजा, विभिन्न बाजागाजाका साथमा हामीले नानीहरूलाई सारेगम कसरी सिकाउने होइन, सारेगमका विभिन्न स्वर सरगमहरू, सरगमका अभ्यासहरू पनि गर्न पाऊँ। फेरि पनि यस्तो पुनर्ताजगी तालिम होस् भन्ने आशाका साथ आदरणीय सर म्यामहरूलाई धन्यवाद दिँदै, यो आयोजक कमिटीलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामी थारू भाषाको सम्धोन गीत गाउन गइरहेका छौँ। सम्धोन गीत भनेको थारू भाषामा बिदाईको गीत हो। कुनै पनि कार्यक्रम अथवा छोरी चेली बिदाई हुँदाखेरि सम्धोन गीत गाउने गरिन्छ र हामी दुवैजना आज सम्धोन गीत गाउन गइरहेका छौँ। रे छेली बाबा के रे बेटी हम, रे बाबा के रे छेली बेटी हम दुलारी, आज के भेलै हम पराई, हमारे अंगना
म यहाँहरूलाई के अनुरोध गर्छु भने यहाँहरूले जुन कुरा जति कुरा सिकेर जानुभयो, यो सिकेर गएका विषयवस्तुलाई विद्यालयमा पुगेपछि तपाईले जति बुझ्नुहुन्छ, यहाँ भने जति सबै भन्नुपर्छ भन्ने छैन। तपाईले बुझे जति म यो 7 दिनसम्म यो तालिममा सहभागी हुँदा मैले यति कुराहरू चाहिँ बुझेँ है साथीहरू भनेर कृपया साथीहरूलाई सम्प्रेषण चाहिँ गर्नुहोला। भोलि हामीलाई कमेन्ट आउन सक्छ, 7 दिनसम्म हामीले पठायौँ तालिममा, तर तालिममा के सिकेर आउनुभयो सेयर गर्नु भएन भन्नुभयो भने त्यो अधुरो हुन्छ। त्यसैले त्यो कमेन्टबाट तपाईँहरू जोगिनुहोस्। यी कुरा सिकेँ मैले, यो मादलको मैले यति कुरा जाने, यसो भनेको थियो, म अझै सोधेर पनि भन्छु भन्न सक्ने क्षमता तपाईँले राख्नुभएको छ। त्यसैले समग्रतामा यहाँहरूले सिकेका सिपहरू विद्यालयको कक्षा कोठामा पुग्ने वातावरण निर्माण गर्नका लागि तपाईँ हामी सबै लागौँ र काम गर्दै जाँदा, काम गर्ने दौरानमा यहाँहरूलाई अलिकति पनि केही खिन्नता महसुस भएको छ, चोट महसुस भएको छ भने त्यसलाई कृपया खुलेर भन्नुहोस्। हामीले सुधार गर्नुपर्ने कुराका लागि हामी प्रतिबद्ध छौँ। हाम्रो टिओआरभित्र बसेर तपाईँहरूलाई गर्ने सुधारका कुराहरूमा हामी प्रयत्नरत छौँ र आगामी वर्ष यदि यहाँहरूको कार्यक्रमले निरन्तरता प्राप्त गर्न सफल भयो भने सायद मलाई लाग्छ यहाँहरूले राख्नुभएका जिज्ञासाहरू सम्बोधन हुने गरेको कार्यक्रम निर्माण गर्ने प्रतिबद्धतासहित यहाँहरूले सिकेका सिपहरूलाई कक्षा कोठामा गएर बालबालिकाले पाठ्यक्रमसँग जोडिएर जानकारी प्राप्त गर्ने अवसर मिलोस्, यो शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
श्री सूर्यप्रसाद सुवेदी सरलाई हार्दिक अनुरोध गर्दै म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
सर्वप्रथम त नगरपालिकाको यो व्यवस्थापनमा चलेको तालिममा यहाँहरूको सहभागिता उत्साहप्रद अनुभूति भएको छ। यस मानेमा यहाँहरू समक्ष इटहरी उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा लगायत समग्र नगरपालिका परिवार यहाँहरू समक्ष धन्यवाद दिन चाहन्छ। विगतका विषयवस्तुहरू मैले दोहोऱ्याउन चाहिनँ। फाल्गुनी सरले उठाएका विषयवस्तु, शिक्षा समितिका सदस्यज्यूहरूले उठाएका विषयवस्तु, तालिमका सहजकर्ताज्यूहरूले उठाएका विषयवस्तु, सहभागी शिक्षक साथीहरूले उठाएका विषयवस्तु, सुधारका लागि दिएका सुझावहरू, यो तालिम कार्यक्रम सम्पन्न भइसके पछाडि प्राप्त गरेका उपलब्धिहरू, यी सबै विद्यार्थीको सिकाइमा का लागि निर्देशित छन्। विशिष्टीकृत हिसाबमा भन्दा सामाजिक विषय र सृजनात्मक कलाभित्र यो तालिमको विषयवस्तुले गायन र वादनलाई बढी केन्द्रित गरेर गरेको छ। अब विद्यार्थीले त्यो विषयवस्तु सहज तरिकाले सिक्छन् अनि शिक्षकको आफूसँग भएको सिपलाई विद्यार्थीलाई हस्तान्तरण गर्नका लागि जुन सिपहरू आवश्यक थियो, जुन ठाउँमा हिट गर्नुपर्ने थियो, जुन मर्मलाई समात्नु पर्थ्यो, त्यो हामीसँग नहुन सक्छ। त्यसै कारणले हामीसँग नगरपालिकामा नगर शिक्षा समिति छ।
त्यो नगर शिक्षा समितिमा विद्यालयको शिक्षासँग सम्बन्धित समग्रको उपस्थिति छ, प्रतिनिधित्व छ। त्यसमा शिक्षक साथीहरूले आफ्नो प्रतिनिधिहरू पठाउनु भएको छ। शिक्षक साथीहरूले र हामी नगरपालिकामा रहेको साथीहरूले यहाँहरू समक्ष अब आउने वर्षको आगामी वर्षको नीति र कार्यक्रममा शिक्षा सम्बन्धी नीति र कार्यक्रम, युवा र खेलकुद र नीति र कार्यक्रमहरू कसरी अगाडि बढाउन उपयुक्त हुन्छ, अब आउने दिनहरूमा यहाँहरूसँग बसेर सँगै नै काम गर्ने हो। यहाँले दिएकै इनपुटका हिसाबमा अब आउने वर्षको नगर शिक्षाको नीति बनाउन हामी प्रयासरत रहनेछौँ। नीति पारित हुने या नहुने हाम्रो काबुभित्र छैन, तर शिक्षक साथीहरूले चाहनुभयो भने नगर शिक्षाको मा प्रतिनिधित्व गर्ने हामी पदेन सदस्य बाहेक शिक्षक र विद्यार्थीसँग सम्बन्धित प्रत्यक्ष र परोक्ष प्रतिनिधित्व गर्ने नगर शिक्षा समितिका सदस्यज्यूहरू अनि त्यसै गरी नगर शिक्षा समितिको संयोजक अनि त्यसै गरी शिक्षा क्षेत्रमा अलिकति दखल भएको नगर वडाध्यक्षज्यूहरूलाई यहाँहरूले आफ्ना कुराहरू वडा लेभलबाटै आफ्नो आफ्नो वडामा घचघच्याउनु भयो भने वडा लेभलबाटै शिक्षासँग सम्बन्धित नीति, कार्यक्रम र बजेट प्रस्तुत गर्न सुरुवाती हुनेछ। मबाट भएका कुनै त्यस्ता शब्दावली र वाक्यांशले असर पर्यो भने क्षमा चाहन्छु र यो तालिम कार्यक्रमलाई यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
साथै सहभागी शिक्षकहरूको तर्फबाट दिइएको मायाको चिनो हाम्रो लागि अविस्मरणीय रहनेछ। त्यसको लागि विशेष विशेष धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै शिक्षकहरूको लगनशीलताको कदर गर्दै पुनः आफ्नो विद्यालयहरूमा यो प्रशिक्षण लागू हुने कुरामा विश्वस्त छौँ। धन्यवाद।